के छौ सन्चै होला? सो साथीहरू, म पनि सन्चै छु है। धेरै पछि भ्लग बनाउँदैछु आजको दिन है। आज चाहिँ हामी चाहिँ घुम्न यसो निस्किएको। कहाँ जाँदैछु भन्दा चाहिँ याङरब गाउँपालिकामा छु क्या, अहिले काम गर्न आएको थिएँ। याङरब गाउँपालिकाको ठ्याक्कै ल थर्पु बजारतिर लाग्दैछु। त्यहाँनिर यसो पोखरीहरू छ अरे गाइजहरू, हेर्दै गर्नुहोस् कस्तो छ। Let's see guys. पारा नयाँ हुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। बन्दले एकदम ध्यान भइसक्यो, अघि मैले भिडियो बनाउन पाइनँ। आज चाहिँ यहाँ चौकीमा थोरै थोरै। हेलो साथीहरू, हामी चाहिँ अहिले थर्पु बजारमा छौँ। अब यहाँदेखि यता माथि छ बाटो चाहिँ, अहिले हामी बसिरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ बन्दकारीहरू है। यो थर्पु बजार हेर्नुहोस् है गाइज, यहाँ बन्दकारीहरू पनि छ क्या टन्नै। म देखाउँछु क्या, जुम करी करी देखाएंगे हम इधर है। सोल्टिनीहरू पनि आउँदैछन् होइन, अहिले कुटे खान्छ त्यसो भन्यो भने। खै हामी चाहिँ यो साइड माथि जान आँटेको, थर्पु क्याम्पस मोडमाथि एक हो त। अब के हुन्छ, बसिरहेको छौँ हामी चाहिँ। तिनजना आएको के चेकिङमा परेर मामाहरूले हान्लान् भनेर ए भर्खर आइपुग्दैछ, यसलाई पर्खेर बसिरहेको छौँ। हिँड्नु पऱ्यो नि होइन, मामाहरूले दिएनन् नि धन्न। सो साथीहरू, अब चाहिँ हामी यो उकालो क्याम्पस मोड माथि जाँदैछौँ। Let's see guys. ल है गाइस, लागिदिँदैछ हामी चाहिँ क्याम्पस मोड उकालो। के अरे पोखरीको नाम त थाहा भएन, अहिले गएपछि थाहा हुन्छ। हामी चाहिँ अहिले थर्पु बजारदेखि लाग्दैछौँ होइन। यहाँनिर चाहिँ बन्दकारीहरू चाहिँ लास्टै धेरै रहेछ क्या, झन्डै झन्डै रोक्यो नि है हामीलाई त होइन ड्राइभरजी। हामी चाहिँ तिनजना छौँ क्या, फेरि मामाहरूले फेरि भेट्छ भनेर चाहिँ साइड लागेर आएको। मामाहरूको जक्सन पो रहेछ त हौ यहाँ त। है, झन्डै मिस्टेक भयो। गाइस, पुग्न आँट्यो है, पुग्न आँट्यो है। प्रवेशद्वारमा छिर्यो, छिर्यो, ए, छिर्यो है, छिर्न आँट्यो। Let's see guys. Hello साथीहरू, सो फाइनली हामी चाहिँ आइपुगिसकेको छौँ निसाम कालीथाङ पोखरीमा। सो साथीहरू होइन, अनि let's see, म देखाउँछु तपाईँलाई। म चाहिँ अहिले यता तल छेउमै छु होइन गाइस। म चाहिँ अहिले चाहिँ चाट्टासँगले हाम्रो पाँचथरको याङरब गाउँपालिका 4मा छु गाइजहरू। कहाँ छु भन्दाखेरि चाहिँ अहिले होइन, अनि म चाहिँ यहाँनिर निसाम कालिका पोखरीमा छु अहिले चाहिँ होइन। सो अनि यहाँ के छ भन्दा चाहिँ हाम्रो मन्दिर छ। सो भिजिट गराइदिन्छु तपाईँहरूलाई, मन्दिर कस्तो छ हेर्नुहोस् गाइज है। म भित्र छिर्दैछु, इन्ट्री हुँदैछ। Let's see कस्तो छ। पहिले म तपाईँहरूलाई यो साइडदेखि देखाउँछु है त गाइज, के के रहेछ यो साइडतिर। गाइजहरू, म चाहिँ मन्दिरभित्र छिरिसकेको छु है गाइजहरू। एकदम गाइज, निसामथाङ कालिकाको यहाँको भ्यूहरू कस्तो छ, कस्तो कस्तो ठाउँ छ है, म देखाइहाल्छु। यहाँ सबभन्दा पहिले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ दामी, यो चाहिँ खास के को लागि हो मलाई चाहिँ खासै थाहा छैन होइन, तर पनि एकदम बबाल दामी बनाएको छ सिन चाहिँ। अनि let's see guys, यहाँदेखि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ठुलो एउटा बर्को बोट छ, अनि बर्को बोटमा चाहिँ देवको वासस्थान अरे। सो गाइजहरू, अनि यहाँतिर चाहिँ वरिपरि यस्तो दामी, यहाँ चाहिँ हाम्रो मेन मन्दिर ओ दर्शन गर्नुपर्छ भगवान्लाई। एकदम दामी छ है यो ठाउँ चाहिँ। अब भित्र त मिल्दैन है, देखाउनु पनि मिल्दैन, त्यसैले मैले साइडदेखि नै गर्दैछु। यता वरिपरि तपाईँहरूलाई वरिपरिको सिन चाहिँ देखाउँछु है। सनपुहाङ याङवरक 6 अरे झन्डा त्रिशुल चाहिँ एकदम, त्रिशुलमा चाहिँ त्यो लेखिरहेको छ बब्बाल। ए, यहाँ चाहिँ एकदम बडा एकदम ठुलो रुख छ होइन साथीहरू। यहाँदेखि देख्न सक्नुहुन्छ, यतादेखि पनि सिन हेर्नुहोस् है त कस्तो दामी छ है। आमाम, एकदम झकास छ, देख्न सक्नुहुन्छ एकदमै। ओहो, अनि अहिले चाहिँ म चाहिँ मन्दिरभित्र छु के, भित्रभन्दा पनि भित्र होइन, मन्दिरको गेटभित्र चाहिँ पसिसकेको छु। अनि यहाँदेखि देख्न सक्नुहुन्छ वरिपरि मसिनो ढुङ्गाले चट्ट क्या दामी मिलाएर चट्ट राखेको छ। अनि सो let's see गाइजहरू, अब यता साइड जान्छु म होइन। कस्तो दामी छ, एकदम बब्बाल छ, झक्कास। हेर्नुहोस् है त, आमामामा। सिन हेर्नुहोस् है कस्तो दामी देखिन्छ यार, एकदमै। मन्दिर पनि बब्बाल छ यहाँतिर।
सो गाइजहरू देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ यहाँ सबै म्याप छ क्या, यहाँनिर कहाँ कस्तो छ के कस्तो छ भनेर है। हामी चाहिँ यो म्याप अनुसार चाहिँ घुम्ने प्रयास गरेको। मैले अघि देखाइहालेँ हजुरहरूलाई नि, एक दुई ठाउँ चाहिँ देखेको छैन। Let's see guys, कता रहेछ खोज्नेवाला छु म चाहिँ अब। गो गो गाइज, पोखरी देखाउनै बाँकी छ क्या गाइज। पोखरी खास चाहिँ होइन, म चाहिँ पोखरी छ अरे भनेर आएको, तर यहाँ चाहिँ एकदम बडा मन्दिर है हमारा भगवान जी, उधर देख सकते हो होइन गाइजहरू। कहिले कहिले हिन्दी पनि दिनु, इङ्ग्लिस पनि दिनु, हिन्दी पनि दिनु पऱ्यो नि होइन। Let's see guys, यहाँ चाहिँ केही छैन, खाली नै छ, पक्कै पूजा गर्ने ठाउँ होला सायद। अनि let's see, हाम्रो गेट चाहिँ यहाँ छ, मन्दिरमा पस्ने गेटमा चाहिँ टक्क इगल छ माथि चट्टसँगले चरा। अनि यो चाहिँ हाम्रो पस्ने गेट हो, मन्दिरमा आउने गेट। अनि चट्ट मन्दिरको भ्यू सरर चट्टसँगले है। अब म गेटदेखि निस्केर यता माथिल्लो पोखरी साइड जान्छु गाइज, कस्तो दामी छ है। Let's see, यता साइड चाहिँ नौ दस सडै धारा छ। Let's see, अब म चाहिँ यता पोखरीपट्टि लाग्दैछु। एकदम यहाँ चाहिँ बस्ने कुर्सीहरू, के भन्छ चेयर भन्छ होला यसलाई, एकदम झकास छ, देख्न सक्नुहुन्छ नि। यहाँ चाहिँ हाम्रो एकदम पोखरी, हाम्रो मन्दिरको पछाडि चाहिँ पोखरी छ गाइजहरू, देख्न सक्नुहुन्छ है। हाम्रो केटाहरू चाहिँ कहाँ गयो है, म चाहिँ यहाँ घुम्दैछु पोखरीमा, एकदम दामी छ, आउनु होला मजाले घुम्नु तपाईँहरू पनि एकदम। याङरक गाउँपालिकामा है, किधर हे ये याङरक, याङवरक 4मा रहेछ है यो चाहिँ, थर्पु मासतिर गाइज। अनि देख्न सक्नुहुन्छ माथि यो के लेखेको छ भनेदेखि चाहिँ देख्न सक्नुहुन्छ याङवरक लेखिरहेछ चट्टसँगले भित्तामा चाहिँ एकदम दामी। मैले यो यसो हेर्दा चाहिँ कहिले कहिले काहीँ काहीँ फेसबुकतिर देखेको जस्तो लाग्न थाल्यो कि अहिले चाहिँ, त्यो हेर्दा चाहिँ एकदम। तर पनि फर्स्टचोटि आइपुग्यो है, एकदम झकास ठाउँ छ। हामी आउने ठाउँ चाहिँ यता तलदेखि हो, सट्ट यता आउने हो। अनि उता दाहिनेपट्टि चाहिँ मन्दिर छ, किन बबाल छ। अनि चट्टसँगले यता सिधा आएपछि चट्ट दाहिनेपट्टि नै पोखरी छ। अनि हाम्रो यता बस्ने ठाउँ भयो क्या। अनि यताबाट हाम्रो वार्ड कार्यालय रहेछ गाइज, त्यहाँ पर देख्न सक्नुहुन्छ। यहाँदेखि सरर यता एक राउन्ड हनाएर म चट्ट यहाँ आउँछु है त। सो अब तपाईँहरूलाई म पोखरीको भिजिट वरिपरिदेखि हनाइदिन्छु कि। Let's see guys. अनि यहाँ चाहिँ बस्ने ठाउँमा एकदम दामी हेर्न त सक्नुहुन्छ, यस्तो दामी छ बस्ने ठाउँ है, चट्ट दामी। पार्क पनि, यो त पार्कै हो क्या, पार्कै जस्तो लाग्छ मलाई। तर यहाँ मन्दिर पनि रहेछ, पोखरी पनि रहेछ है, एकदम झकास। अनि सबै यहाँ भनेको डिजाइन भनेको मन्दिरवाला डिजाइन छ क्या सबै, यहाँ देख्न सक्नुहुन्छ। यी बस्ने ठाउँहरू पनि एकदम झकास। अनि यहाँ पर चाहिँ याङवरक भनेर भित्तामा लाग्यो, एकदम दामी डिजाइन छ। अनि मूर्ति पर देख्न सक्नुहुन्छ, एकदम पानीको माथि हेर्नु त है, वाउ। तर अलिक मधुरो आउँदो रहेछ, क्यामेरा नराम्रो भएर हो कि साथीहरू, सब क्यामेराको गल्ती हो क्या, मेरो चाहिँ गल्ती होइन है साथीहरू। अब म यता छिर्दैछु, म चाहिँ अब कहाँ छिर्दैछु भनेदेखि मन्दिर कि ए यो ठ्याक्कै हाम्रो मन्दिर चाहिँ यो साइड पऱ्यो है, सिधै आउँदैछ यता यो वरिपरि यो पोखरी भयो। एकदम यो पोखरीमा चाहिँ टाइमिङ सिस्टम पानी पनि उड्नेवाला रहेछ, बब्बाल हुन्छ होला सायद। अब यो साइड माथि जाँदैछु म चाहिँ एकदम। प्लस साथीहरू हेर्नुहोस् है के रहेछ यहाँ माथि चाहिँ, हाम चल रहा है इधर उपर। यहाँ माथि पनि मन्दिरहरू रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा भइसकेको छ कि, त्यही पनि है जान चाहिँ म जाँदैछु, तर कहाँ पुग्ने हो थाहा छैन। र यहाँ चाहिँ हाम्रो अलैँची बारी पनि रहेछ क्या साथीहरू, यहाँ पनि एउटा छ हौ, मन्दिरभित्रैदेखि रुख उम्रिरहेको छ त यार, बब्बाल। Let's see guys, हाम्रो पोखरी चाहिँ यहाँदेखि यस्तो देखिँदो रहेछ है त। अहिले चाहिँ म तल माथि छु, माथिदेखि भिजिट कस्तो भयो देख्दै हुनुहुन्छ नि एकदम। तपाईँहरू पनि आउनु भएको छैन, आउनु पऱ्यो झक्कास, गर्लफ्रेन्ड लिएर आउँदा पनि हुन्छ। मेरो त थिएन र पो त यार, गर्लफ्रेन्डै थिएन नि, गर्लफ्रेन्ड नभएपछि त एक्लै आउनु परिगयो नि। पहिलोचोटि आएको सो यो ठाउँ चाहिँ होइन, यता साइड त म पहिलोचोटि नै छिरेको थिएँ, अनि यसो सोधी हेरेको घुम्ने ठाउँ कता छ भनेर है, गाउँतिर यहाँतिर छ है भन्दैछ। अनि कृपया नछुनु होला भनेर यहाँ हाम्रो पुत्लाहरू छ मन्दिर। अनि यहाँ देख्नु त्यो पारीदेखि देखेको याङ वरक चाहिँ यो हो क्या, यहाँ देख्नुहुन्छ यो वरक भनेर, आमामा यस्तो हो नि त नि। मेरो लौरेज केटो चाहिँ उता छ। Let's see guys, अनि फोटो ल ओके छ। अब हामी एक दुईवटा फोटो सोटो टिकटक सिकटक बनाइन्छ है। अनि चाहिँ लागिन्छ क्या गाइजहरू। अहिले तपाईँहरूलाई म फेरि मन्दिरको भिजिट हानिदिन्छु ल, अघि राम्रोसँग भएको छ नि। म चाहिँ ऊ माथिदेखिको अघि मैले भिडियो देखाएको थिएँ, अब म चाहिँ अहिले तल झरिसकेको छु नि त। पोखरी छेउ, यो पोखरी यहाँ छ। Let's see, यहाँ चाहिँ यो चाहिँ के हो, माछा पनि छैन तर यहाँ चाहिँ छन्चे छ, पानी एकदम मजाले आइरहेछ। Let's see guys, बब्बाल छ। यहाँ चाहिँ पार्क होला सायद, म त पार्क जस्तै लाग्यो यार, एकदम बबाल छ। सर र चैट यहाँ ngरक चाहिँ यहाँ रहेछ क्या, चट्टसँगले पर छ त्यो। अनि यहाँदेखि तल तल जाने, यहाँदेखि दृश्य हेर्ने, पानी सानी उडेकोहरू, पानी उडेको होइन। Let's see. अनि यहाँ चाहिँ हाम्रो भगवान्हरूको मूर्ति छ, अलिक कस्तो देखिँदो रहेछ क्या यहाँ चाहिँ। घन्टा ए घन्टीहरू छ चट्टसँगले, यहाँ घन्टी बजाउने टाङटाङ रहेन छ यहाँ। अरू चाहिँ चट्टसँगले छ। अब यता त नजाउँ है। अब तपाईँहरूलाई म मन्दिरको एकदम मजाले दर्शन हनाइदिन्छु, दर्शन गराउँछु है तपाईँहरूलाई म अहिले। Let's see, अहिले चाहिँ हामी यो पार्क भन्दा पनि पोखरीको भिजिट गराउँदैछु, घुम्दैछौँ हामी चाहिँ। तँलाई कस्तो लाग्यो पोखरी यार? हामी त पोखरी घुम्न आएको होइन यता चाहिँ।
म त यहाँको पोखरी घुमाउने मान्छे हो।
हो,
घुम्ने मान्छेले थाहा होला नि कस्तो लाग्यो भनेर।
असल गल्ती चाहिँ गर्लफ्रेन्ड भएको कस्तो मजा हुन्थ्यो होइन, यस्तो दामी छ, टिकटक बनाउनु पर्ने।
हो नि, त्यो चाहिँ सही हो क्या, गर्लफ्रेन्ड लिएर चाहिँ आउनु पर्ने हो क्या यस्तो।
अरे अनि त्यही त है, झकास छ,
अलैँची बारी छ,
अलैँची बारी, हरियाली वरिपरि, अनि एकदम
बर पिपल छ,
पर पिपलहरूको सिन पनि बबाल छ। ए पानी उडाउँदा झन् कस्तो होला होइन, पानी
यो पानी उडाउँदा झन् कस्तो राम्रो हो।
एकदम झकास देखिन्छ होला। ओ गाइजहरू, ल साथी, हामी चाहिँ पोखरी छ यता, पोखरी भयो भयो, इधर है मे let's go. है साथीहरू, पोखरी सोखरी घुमियो, मन्दिर सन्दिर दर्शन पनि हानियो है गाइजहरू, एकदम झकास लाग्यो। कस्तो लाग्यो भाइ? दामी छ नि होइन?
तर यो दाइले माछा देखाएन है हजुरहरूलाई, माछा पोखरीको माछा
यहाँ ngरक गाउँपालिकाको एकदम झकास भ्रमण भइहाल्यो है। केही छैन गाइजहरू, यस्तो ठाउँ अरू ठाउँ पनि जाने हो। Like comment share subscribe like गर्ने बेला भयो गाइजहरू। भ्यू चाहिँ मात्रै आउँछ।
पछाडि पछाडि देखाइँदै गइन्छ होइन।
अनि लाइक यहाँ चाहिँ ब्लग पनि बनाउँदो रहेछ, यसलाई ब्लग भन्छ नि होइन। Let's see guys, अनि हामी चाहिँ हिँडेर जाँदैछौँ, किनभने मामाहरूको घर यहाँ तलतिर रहेछ क्या, इलाका ट्राफिक कार्यालय भन्ने ठाउँ। अहिले फेरि गाड मार्देगा।
देखाइदिइहाल्नु।
यहाँ चाहिँ प्रहरी चौकी नागी थर्पुमा छौँ।
आलु त हो नि, आलु त आलु नि।
एससी गाइजहरू, हामी चाहिँ फर्किँदैछौँ है। अनि यो चाहिँ यहीँ पो बसिरहेको रहेछ, तर पनि केही छैन, हामी जाने हो अब। प्रहरी चौकी नागी थर्पु कटिसक्यौँ, अब घोडामा चढ्ने हो, जाने हो। त्यसको साथीहरू हामी चाहिँ होइन एकदम पोखरीमा चाहिँ घुमिसक्यौँ है। पोखरी मन्दिर पनि थियो है, चट्टसँगले मन्दिरहरूको पनि दर्शन हानिसकियो। अनि अब हामी चाहिँ थर्पुमा एकछिन घुम्छौँ है, थर्पु बजार हो नि होइन केटा हो। यो चाहिँ हाम्रो थर्पु बजार हो है गाइजहरू। हेलो साथीहरू, हामी चाहिँ पुरा अहिले चाहिँ थर्पुको यसो बजारमा यसो खाजा नास्ता भुँडी पूजा गर्ने भनेर बसिराखेको होइन।
अनि अहिलेसम्म के गर्दा त सबै कुदिनेको?
अनि
ल मैले दुईटा तिनवटा खाएँ, तिनवटा चारवटा खाएँ।
यहाँ तल चाहिँ के बनिँदो रहेछ भनेदेखि चाहिँ हस्पिटल बनिँदो रहेछ, एकदम झकास। हाम्रो थर्पु बजारमा हस्पिटल चाहिँ निकै ठुलै हो है साथीहरू।
कता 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 जान्छ अनि खाने बेला
अनि यहाँ माथि चर्च रहेछ, देख्न सक्नुहुन्छ।
तिन चारवटा
बा हामी चाहिँ बसिरहेको छौँ। अनि यहाँदेखि पारी देख्न सक्नुहुन्छ ताप्लेजुङहरू है। यो चाहिँ खै घरै देखिँदिनँ मात्र भन्दा अलि अलि देखिँदो रहेछ घर चाहिँ। सानो अब खाजा खाएर बाप्रे सिलाङ सागमा गाई यस्तो कस्तो दामी छ है मेरो।
मैले त बे गरेको छुइनँ,
ओइ
मैले त बे गरेको छुइनँ, अलि बिस्तारै हो।
राणा मरिन्छ है, हालत त हेर न यहाँ,
मैले त बे गरेको छुइनँ।
बिस्तारोले। केटाहरूले त अनि खाजा खाएपछि त अनि भोक लाग्दा मात्रै बिस्तारै कुदाउँदो रहेछ नि त यिनीहरूले त। यताउति हेरेर कुदाउने होइन नि त्यहाँ।
अर्को
ऊ हेर त फेरि हेर्दै।
ब्रेक लगाए क्या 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 गर्ने गरी लगाउनु पऱ्यो है ब्रेक। देव गाइजहरू, यसले त अमला खाएको छ क्या, थाहा छ होला नि अमला काण्ड तपाईँहरूलाई। अमलामा यस्तो एनर्जी हुन्छ अरे कि साथीहरू। रडमा चाहिँ बिस्तारै लैजाऊ रडमा चाहिँ। सो गाइजहरू, यहाँ चाहिँ काम स्थापित किन भने आज बन्द, हिजो अस्तिदेखि नै 3 दिन भइसक्यो कि 4 दिन भयो।
आज होइन, धेरै दिन लकडाउन भएको नेपालभरि होइन, ताप्लेजुङ साइडमा ताप्लेजुङले जुङको छेउ
तपाईँहरूलाई थाहा छँदैछ होइन, मुकुलुङ काण्ड त भन्नु मिल्दैन होइन। त्यही हो, यो रडमा चाहिँ बिस्तारै लैजाऊ। यहाँनिर चाहिँ एउटा रड गाह्रो छ कि गाइजहरू, रड निस्किरहेको थियो क्या बाहिर पुलदेखि।
उडायो।
यो चाहिँ अब रोड बनाउने मान्छेहरूले चाहिँ अलिक दिमाग लाएर बनाउने बेला भयो क्या, रोड चाहिँ बाहिर निस्किनु भएन क्या कलभर्टतिर होइन केटा हो।
हक्की भन्ने बेला भयो।
हो भन्न माथि हेर्दैछ बाइक हेर्दैछ। ल बाटो हेर्ने हो ड्राइभरले, हामी आफै बसिदिने हो। त्यसको फायर इन the hole म्या झ्याक्ने सिधुरी भनेर हानिदिने हो अब। तर भित्ता छेउ चाहिँ नगरे।
भरे हग्न गाह्रो पर्ला जस्तो छ यहाँ टोइलेट बस्नु है।
यसो हेर्दा त ठिकठाकै देखिन्छ गाइजहरू होइन, पुग्यो नि होइन, सही सलामत। ल गाइज अब भेट्दै गरौँ है। यहाँदेखि एकचोटि अन्तिम सिन हेर्नुहोस् पारीको ताप्लेजुङ साइड। यो सिन बबल दामी छ, यता पनि छ यता पनि छ। अब हामी लाग्दैछौँ, अर्को भिडियोमा भेट्ने। लाइक कमेन्ट सेयर सब्सक्राइब जरुर गरे।